सर्वप्रथम म तपाईहरुलाई है सबैलाई म स्वागत जनाउन चाहन्छु हाम्रो विशेष फरेस्ट डिपार्टमेन्टको तर्फबाट। र आज हामीले विधिवत रूपमा है यो आज जुन 1 जुलाईदेखि हाम्रो जुन सिक्किम पर्यावरण पर्वको अब आज सुरुवातको दिन हो र आज हामीले लगभग पार्टिसिपेसनहरू पनि धेरैजना आयो पनि। र यो विशेष यसको उद्देश्य आज 1 तारिकदेखि लिएर है अब यो एसकेएम सरकार आएकोदेखि अनि यो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले साहबको यो सोच हो है। र उहाँले एकदमै हाम्रो सिक्किमको यो पर्यावरणलाई एकदमै प्रायोरिटी दिनुभएको छ। र यो पालि हामी फेरि यो 2024 को पनि अब आजदेखि यो आरम्भ भएर 14 तारिकसम्म हुनेछ। र यसमा धेरै आफ्नो आफ्नो डिपार्टमेन्टमा मतलब डिभिजनमा पनि अनि डिस्ट्रिक्टमा पनि है सबैले आफ्नो आफ्नो अब यो प्रोग्राम लागू गरिरहेको छ। र यसको मेन उद्देश्य अब भनौँ है सिक्किम यो वातावरण मतलब जुन पर्यावरण भन्ने कुरा है एकदमै अब एउटा मान्छेको लाइफमा जुडेको, यो बिना हामी बाँच्नु पनि सकिँदैन। र यसमा अब हेर्नु हो भने सिक्किम देश विदेशले पनि है यो एउटा ग्रिनरीमा चिन्ने गरेको छ। र यसलाई कसरी एउटा सपोर्ट गर्नुपर्ने अनि आउने दिनको लागि पनि फ्युचरलाई पनि है हामीले कसरी प्रिजर्भ गर्ने, यसलाई कसरी प्रोटेक्ट गर्नुपर्ने कुरामा एकदमै हाम्रो डिपार्टमेन्ट सक्रिय रूपमा यहाँ काम गरिरहनु भएको छ। र अब विशेष आज यो जुन हामी यो स्पट छ है, यहाँ चाहिँ तपाईँको हाम्रो यो जोलोजिकल पार्क भनौँ न होइन सर, यो यसमा हामी आएको छु है। र यहाँ धेरै है हाम्रो कतिवटा हाम्रो सिक्किममा पाउने वाइल्ड एनिमलहरू पनि यहाँ राखेको छ है। र अझै यसलाई हामी एउटा अपग्रेड गर्नुको लागि है धेरै काम गर्नुपर्ने हामीले सोचेको छु। र अहिले यहाँ हामी आजको यो प्रोग्राम चाहिँ हामी यहाँ राख्नुको मेन उद्देश्य चाहिँ अझै हाम्रो यो सिक्किमको है यो जुलोजिकल पार्कलाई कसरी अझै अपग्रेड गर्नुपर्ने अनि यहाँ धेरै फाइदाजनक कुराहरू है एउटा मान्छेले है एउटा अब भनौँ आजको दिनमा अब एउटा आफ्नो स्वास्थ्यको क्षेत्रमा पनि है कति खाल खालको बिमारहरू है संसारमा उब्जेकोहरू हामी देखिन्छ। र अब यो सबै एउटा आफ्नो स्वास्थ्यलाई पनि अथवा कसरी चाहिँ है एउटा यो प्रकृतिसँग जोडेर हामी आफूले आफै है एउटा यस्तो खतरनाक बिमारहरूबाट कसरी अब बाँच्नु सकिन्छ, यही कुराहरू हामीले यहाँ योपालि। अनि जस्तो तपाईँको यो 7 तारिक चाहिँ डे फर मदर अर्थ भनेर मनाउने गरेको छ। र यो 7 तारिकको दिनको यो प्रोग्राममा जस्तो तपाईँको सम्माननीय मुख्यमन्त्री महोदयले यस दिनलाई विगत सालमा एउटा नामकरण गरेर है तपाईँको मेरो रुख मेरो सन्तति भन्ने जुन प्रोग्राम थियो, आज विश्वले पनि यसलाई प्रशंसा गरेको छ। विश्वले पनि आज सिक्किमले यो एउटा जुन कन्सेप्ट लिएको छ यसलाई उहाँहरूले पनि पुरा अब मतलब उहाँहरूले पनि कसरी यो काम सुरु गरेको छ, हामी पनि त्यहाँबाट गएर सिक्नुपर्छ भन्ने यो एउटा देश विदेशमा पनि कुरा चलिरहेछ। र योपालि फेरि थप एउटा थिम सम्माननीय मुख्यमन्त्री महोदय र हाम्रो विभागको यहाँ सचिवहरू हुन्छ, सबै हाम्रो अफिसरहरू बसेर फेरि एउटा नयाँ थिम लिएर आएको छ योपालि, मेरो बाटो मेरो भोट भनेर है। योपालिदेखि यो लागू हुँदैछ। र यसमा पनि धेरै राम्रो कामहरू सिक्किममा जति पनि हाम्रो बाटोघाटोहरू छ त्यो बाटोघाटोमा पनि है राम्रो राम्रो प्लान्टहरू है रोपेर सिक्किमलाई अझै एउटा नमुनाको राज्य बनाउने, एउटा हरियाली त छँदैछ, त्यसमा पनि अझै एउटा राम्रो सपोर्ट गर्ने अनि अझै राम्रो राम्रो जस्तो यो एनिमलको विषयमा यो एउटा जूमा धेरै खालको हाम्रो एनिमल्सहरू छ। सो मतलब एउटा अहिले सायद डिपार्टमेन्टले पनि तपाईँहरूलाई विस्तृत रूपमा उहाँहरूले तपाईँहरूलाई जानकारी दिनुहुन्छ होला है। जस्तो तपाईँको कुनै पनि है मतलब इच्छुक कुनै महानुभावहरूले है यो एनिमल्सलाई एडप्ट गर्न सक्ने, जस्तो तपाईँको मेरो रुख मेरो सन्तति भनेर एउटा जुनै पनि परिवारमा एउटा नयाँ एउटा नानीको जन्म हुन्छ, ती नानीसँग एउटा प्लान्टसँग है एउटा सम्बन्ध बनाउने है, एउटा बाउन्डिङ बनाउनुको लागि मेरो रुख मेरो सन्तति भनेर एउटा नानी जन्म लिनु बित्तिकै 108वटा रुखको बिरुवा रोपेर उहाँको नाममा गर्ने यति राम्रो एउटा योजना थालेको छ। र त्यस्तै अब एनिमलहरूलाई पनि कुनै एउटा इच्छुक हाम्रो महानुभावहरूले कसैको नाममा है एनिमललाई उहाँहरूले एडप्ट गर्नु सक्ने यस्तो राम्रो राम्रो पोलिसीहरू त्यस्तोहरू फरेस्ट हाम्रो वन विभागको तर्फबाट यो पालिदेखि यो कतिवटा राम्रो राम्रो कुराहरू लागू हुनेछ र हामी तपाईँहरूलाई यसको जानकारी तपाईँहरूलाई हामी दिइ नै रहनेछ। र अहिले केही छिनपछि हाम्रो विशेष विभागको है जुन यो डिभिजनलाई है देखरेख गर्ने है हाम्रो अफसरले पनि सायद तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। धन्यवाद।
विदित भएकै कुरा हो कि 1 जुलाईदेखि 14 जुलाईसम्म हामीले सिक्किम पर्यावरण पर्व मनाइराखेका छौँ। यो अवधिको भित्र पर्यावरणदेखि सम्बन्धित जति पनि क्रियाकलाप छन्, जस्तो 7 तारिकमा डे फर मदर अर्थ, हामीले स्कुलमा क्विज कम्पिटिसन, पर्यावरण र्यालिज, इन्भाइरोमेन्ट अवेरनेसको विषयमा कार्यक्रम, साफसफाइ गर्नु, झोडा सफाइ गर्नु, बाटो क्लिन गर्नु अनि नाना प्रकारको वर्कसप पनि हाम्रो ठाउँ ठाउँमा हामीले अर्गनाइज गर्नेछौँ। स्कुलमा rallies, quizzes competition, essay competition, यो बाहेक हाम्रो पुरा लिस्ट नै छ। हामी तपाईँलाई लिस्ट सेयर गरिदिन्छौँ, तपाईँले सबै चाल पाउनुहुन्छ हामीले के के एक्टिभिटिज हुन्छ। अनि योपालि एउटा विशेष आकर्षण के हुन्छ, किनभने हामी यो अहिले हिमालयन जुलोजिकल पार्कमा उभिराखेका छौँ। जस्तो तपाईँलाई याद भयो कि अहिले गभर्मेन्टको एउटा त्यो छ कि गुड गभर्नेन्स, एउटा फोकस छ कि गभर्नेन्समा सँगसँगै पब्लिक पार्टिसिपेसन इन गभर्नेन्स। त्यो अहिले तपाईँले थुप्रो कार्यक्रम हेर्नुभयो होला, मेरो रुख मेरो सन्तति, जुन हाम्रो अघि माननीय मुख्यमन्त्री माननीय मन्त्री महोदयले भन्नुभयो, वन मन्त्री महोदयले भन्नुभयो कि अहिले मेरो रुख मेरो सन्तति प्लान्टेसन पहिले पनि हुँदै थियो, तर त्यसमा पब्लिक पार्टिसिपेसन कहाँ थियो? उसको उनीहरू पहिले प्लान्टेसन फरेस्ट डिपार्टमेन्टको, तर अहिले त्यसमा हुन्छ यो मेरो प्लान्टेसन हो, मेरो नानीको नाममा हो, public participation in the governance. Similarly अघि उहाँले भन्नुभयो जुन हाम्रो एउटा नयाँ कार्यक्रम हुनेवाला छ, मेरो बाटो मेरो बोट, त्यो चाहिँ पिडब्ल्युडीमा जुन काम गर्ने ग्याङहरू हुन्छ उनीहरूलाई चाहिँ यो बाटो पनि मेरो हो, यो बोट पनि छेउमा भएको मेरो हो। उसको उद्देश्य चाहिँ सबैजनालाई पब्लिक पार्टिसिपेसन इन गभर्नेन्स हो। त्यही सिलसिलामा अर्को हाम्रो कार्यक्रम हुनेवाला छ, त्यसलाई भन्छ हामीले my child from wild. My child from wild भनेको कस्तो योजना हुन्छ भने, अब तपाईँले यो हाम्रो हिमालयन जुलोजिकल पार्क हेरिराख्नु भएको छ, प्रायः जस्तो मान्छेले यही फिल गर्छ कि यो त डाइरेक्टर जूको प्रपर्टी होला अथवा यो फरेस्ट डिपार्टमेन्टको प्रपर्टी हो, तर पब्लिकको यसमा पार्टिसिपेसन कसरी होस्, उसले लागोस् होइन यो एनिमल हाम्रो पनि हो, सिक्किमको हो, हाम्रो हो, मेरो पनि यसमा सहभागिता हो, त्यो उद्देश्य राखेर चाहिँ कार्यक्रम हुनेवाला छ मेरो my child from wild. यसमा के हुन्छ, जसले पनि इच्छुक छ, कुनै इन्डस्ट्रिजले, इन्डिभिजुअलले, तपाईँहरूले कुनै पनि एनिमल अडप्ट पनि गर्नु सक्नुहुन्छ। त्यसको कतिवटा तपाईँको फाइदा पनि हुन्छ, मेम्बरसिप हुन्छ, gold membership, diamond membership, advertisement पनि सपोज कुनै कम्पनीले गर्यो भने हामीले त्यो कम्पनीले अडप्ट गरेको छ त्यो पनि हामीले देखाइदिनेछौँ। तर त्यो रेभेन्यू बाहेक हाम्रो अर्को उद्देश्य चाहिँ मेन चाहिँ हो पब्लिकको मनमा जति पनि फरेस्ट डिपार्टमेन्ट छ, जू छ, सबैको प्रति उहाँको एउटा सेन्स अफ बिलोङ्गिङनेस गर्नु कि यो जू पनि मेरो हो, यो प्लान्ट्स पनि मेरो हो। त्यसले गर्दा जसले पनि इन्ट्रेस्टेड छ उनीहरूले कुनै पनि उहाँले कुनै एनिमल बेयर अडप्ट गर्दा हुन्छ, हिमालयन थार अडप्ट गर्दा हुन्छ, रेड पान्डा अडप्ट गर्दा हुन्छ। त्यसको लागि यसले एकदम ट्रान्सप्यारेन्ट पाराले हाम्रोमा एउटा क्यालकुलेसन छ कि तपाईँले उसले फिड स्पोन्सर गर्नु चाहनुहुन्छ, उसको घर गर्नु चाहनुहुन्छ, जुन पनि गर्नु चाहनुहुन्छ, त्यो विषयमा हाम्रोमा एउटा विस्तृत त्यसको रूपरेखा पनि छ। जसले पनि हाम्रो जूमा एनिमल अडप्ट गर्ने इच्छुक छन् under my child from wild, उहाँले गर्नु सक्नुहुनेछ। Thank you sir. Thank you.
We are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
আমার নাম Soma Das, বাড়ি হলো সেন্ট্রাল কলোনি, গেট বাজার। বাচ্চা হলো মেডিকেলে হয়েছিল, বাচ্চার হলো ইনফেকশন হয়েছিল, ওখানে ভর্তি ছিল। তো ওখানে ভালো হচ্ছিল না আমাদের মনে হচ্ছে, তো আমরা এখানে মহারাজাতে ভর্তি করছি। করার পর এখন বাচ্চা ভালো আছে।
Hello everyone, मेरा नाम डॉक्टर नुपुर बाजपेयी है। I am a pediatric and neonatology consultant currently working at Maharaja Agrasen Multi Speciality Hospital. The baby is 28 days old. हमारे पास तब आया था जब बच्चा 5 दिन का था। बच्चा काफ़ी सिक था। अभी we are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
Hello everyone, আমি ডক্টর কৌশিক রায়, মহারাজা আগ্রসেন হসপিটালের চাইল্ড স্পেশালিস্ট। বাচ্চারা যখন এসেছিল খুবই খারাপ ছিল, সেখান থেকে রিকভারি করে আজকে ফাইনালি মেনিনজাইটিসের জন্য যে পুরো 21 দিনের অ্যান্টিবায়োটিক সেগুলো পুরো পেয়ে তারপরে আজকে একদম স্টেবল হয়ে যাচ্ছে। এটা আমাদের কাছে একটা বড় achievement.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.